नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, नेपाली क्रिकेट जगतका केही गुड न्युजहरू रहेका छन्, आजको भिडियोमा चर्चा गर्नेछौँ। विश्वकप छनौटमा नेपाल सहज ग्रुपमा छ अथवा कठिन ग्रुपमा छ, यो बारेमा पनि भिडियोमा चर्चा गर्नेछौँ। नेपालको विश्वकप छनौट यात्रा कसरी सुरु हुन्छ र कसरी नेपाल क्रिकेट टिम एसिया क्षेत्रबाट छनौट हुन सक्छ भन्ने विषयमा पनि केही चर्चा गर्नेछौँ। र त्यस्तै गरी एनपीएल को बारेमा धेरै न्युजहरू आएका छन्। एनपीएल बन्द गर्नुपर्छ, एनपीएल हुनु हुँदैन, एनपीएल का गतिविधिहरू सबै रोक्नुपर्छ भनेर चाहिँ मन्त्रालयबाट नै यो आदेश आएको थियो। र अहिले पछिल्लो समयमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले एनपीएल जस्तो नेपालको गौरवको विषयलाई चाहिँ अगाडि बढाउनु पर्छ भनेर उनले एउटा बोल्ड निर्णय गरेका छन् र निर्देशन पनि दिएका छन् र सँगै खेलकुद मन्त्री लगायतलाई चेतावनी समेत दिएका छन्। दर्शक महानुभावहरू, यो विषयले पनि चर्चा पाइरहेको छ। यो विषयमा पनि हामीले भिडियोमा चर्चा गर्नेछौँ कि एनपीएल बन्द हुनेवाला छ कि एनपीएल हुनु हुँदैन भनेर चाहिँ आदेश दिने मन्त्रालयको निर्णय चाहिँ ठिक हो। नेपाल प्रिमियर लिग एनपीएल जस्तो नेपालकै गौरव बोकेको खेललाई बन्द गर्न कुन कुन तत्त्वहरू लागि परेका होलान्, यो विषयमा तपाईँको विचार के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र एक लाइक गर्न नबिर्सिनु होला। दर्शकवृन्द, आउनुहोस् आजको भिडियो सामग्रीतर्फ नै लागिहालौँ। सर्वप्रथम त खेलकुद मन्त्रीलाई प्रधानमन्त्रीले चेतावनी दिएका छन्। खेलकुदमा राजनीति नगर्नको लागि पनि आग्रह गरेका छन्। खेलकुद राजनीति गर्ने ठाउँ होइन, नेपाल प्रिमियर लिग एनपीएल अगाडि बढ्छ भन्दै एउटा धारणा उनले राखेका छन्। त्यो धारणा उनले राखेपछि प्रधानमन्त्री केपी शर्मा ओलीको पनि तारिफ भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले खेलकुद क्षेत्रमा राजनीति नगर्न आग्रह समेत गरेका छन्। उनले युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीलाई लक्षित गर्दै खेलकुद राजनीति गर्ने ठाउँ नभएको प्रश्न पारेका छन्। नेपाल प्रिमियर लिग एनपीएलको सन्दर्भमा राष्ट्रिय खेलकुद परिषद राखेप र नेपाल क्रिकेट संघ क्यान बीच विवाद चलिरहेको छ। एनपीएलको हिसाब किताबको सवालमा दुई निकाय बीच भइरहेको विवाद बीच प्रधानमन्त्री ओलीले मन्त्री चौधरीलाई खेलकुदको विकासमा लाग्न निर्देशन समेत दिएका छन्। सरकारमा राजनीतिक दल नै आउने हो, सरकारमा आएपछि जुन क्षेत्रमा काम छ त्यसको विकास गर्ने हो। कृषि हो भने कृषिको विकास हुनु पर्यो, उद्योग हो भने उद्योगको विकास हुनु पर्यो, त्यहाँ राजनीति गर्नु भएन उनले भनेका छन्। र अहिले खेलकुदमा विकास भइरहेको छ, खेलमा हो भने खेलको क्षेत्रमा पनि विकास हुनु जरुरी छ उनले भनेका छन्। यो खेललाई अगाडि लैजानुपर्छ, त्यहाँ पोलिटिक्स गर्ने होइन, पोलिटिक्सका लागि there is no space, जो आउँछ उसले पोलिटिक्स गर्ने होइन, खेलमा ध्यान दिनु पर्यो उनले भनेका छन्। मन्त्री चौधरीले एनपीएलको विवादको अनुसन्धान गर्न आफू निकट राखेप सदस्य रञ्जना प्रधानको संयोजकत्वमा कार्यदल गठन गरेको छ। सोही कार्यदलले अख्तियारको छानबिन पूरा नगरेसम्म एनपीएलको काम रोक्न निर्देशन दिएका थिए। त्यसमा पनि प्रधानमन्त्री ओलीले आपत्ति जनाएका छन्। उनले उल्टै क्यानलाई पनि एनपीएलको तयारी गर्न निर्देशन समेत दिएका छन्। प्रधानमन्त्री ओलीले एनपीएलको भव्य तयारी हुनुपर्ने बताएका छन्। एनपीएलको भव्य तयारी गर्नुहोस्, यो हाम्रो नेसनल प्राइड हो उनले भनेका छन्। यसलाई राष्ट्रिय स्तरमा बढाउनुपर्छ, जसरी क्रिकेटको क्रेज बढेको छ देशमा त्यसरी नै एनपीएललाई अगाडि लैजानुपर्छ, यसको आयोजना गर्नुहोस्, यो खेलिनुपर्छ प्रधानमन्त्री ओलीले भनेका थिए। प्रधानमन्त्री ओली यतिमा मात्रै सीमित भएनन्। कर्णाली प्रदेशमा हुने भनिएको राष्ट्रिय खेलकुद पटक पटक सारिएकोमा आपत्ति जनाएका छन्। उनले अब अर्को मिति नसारिने र मङ्सिरमा जसरी पनि गर्न मन्त्रालयसहित सम्बन्धित निकायलाई निर्देशन समेत दिएका छन्। अब राष्ट्रिय खेलकुद मङ्सिरमा हुन्छ, मन्त्रालय र सम्बन्धित निकायलाई निर्देशन दिन चाहन्छु, अब लज्जाको विषय भएको छ, अब निर्धारित मिति सार्न मिल्दैन प्रधानमन्त्री ओलीले भनेका छन्। त्यस्तै गरी प्रधानमन्त्री ओलीले अर्को विषयमा पनि बोलेका छन्। किर्तिपुर रङ्गशाला सानो भयो भनेर चित्त नदुखाउन क्रिकेट समर्थकहरूलाई आग्रह गरेका छन्। उनले यो पहिलो फेज अन्तर्गत बनेको र दोस्रो फेजमा झन ठूलो रूपमा विस्तार हुने उनले बताएका थिए। किर्तिपुर रङ्गशाला सानो भएर आत्तिनु भएन, यो निरन्तर विस्तार हुन्छ, धेरैजना समर्थकहरूले हेर्ने बनाउँछौँ उनले भनेका छन्। दर्शकवृन्द, प्रधानमन्त्री ओलीको यस धारणा र यस निर्देशन तपाईँलाई कस्तो लाग्यो? यो चाहिँ मलाई अहिलेसम्मकै राम्रो जुन उनले निर्देशन दिएका छन्, चेतावनी दिएका छन्, यो एकदमै राम्रो गरेका छन्। नेपालमा अहिले चर्चित बन्दै गइरहेको र नेपालको प्राइडको विषयमा रहेको नेपाल प्रिमियर लिग एनपीएललाई नै धक्का लाग्ने गरी खेलकुद मन्त्रालय र त्यस्तै गरी राखेपले यो निर्णय गरेको थियो र यसमा लाखौं समर्थकहरू तितरबितर भएका थिए र यस विषयलाई लिएर सोच्न बाध्य बनिरहेका थिए र यो भर्खरै उम्रिँदै गरेको पालुवालाई निमट्न लागेको भन्दै कतिपयले आलोचना पनि गरेका थिए। र अहिले यही विषयमा प्रधानमन्त्री ओलीले पनि नेपाल प्रिमियर लिग अगाडि बढाउनको लागि आग्रह गरेका छन्। यसले चाहिँ नेपाली समर्थकहरू खुसी भएका छन्। र दर्शक महानुभावहरू, अर्को विषय के छ भन्दा अहिले पछिल्लो समयमा नेपालको टी20 विश्वकप छनौटको समूह विभाजन भएको छ र नेपालको समूहमा कुवेत, जापान जस्ता टिमहरू परेका छन्। यसले गर्दाखेरि कतिपय विदेशी मिडियाहरूले पनि र नेपाली समर्थकहरूले पनि के भनेका छन् भन्दाखेरि नेपाल सहज ग्रुपमा रहेको छ। नेपाल के साँच्चीकै सहज ग्रुपमा छ त? नेपाललाई कतिको कठिन छ त विश्वकपमा पुग्नको लागि, कतिको कठिन छ र कतिको सहज छ त भन्ने विषयमा पनि हामी चर्चा गर्नेछौँ। कहिले कुन कुन टिमहरूसँग नेपालले भिड्नेछ यो विषयमा पनि मैले अगाडि चर्चा गर्नेछु। आउनुहोस् यस विषयमा पनि चर्चा गरिहालौँ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले बिहिबार टी20 एसियाली तथा पूर्वी एसियाली क्षेत्रीय छनौटको समूह विभाजन गरेको छ। आइसिसीले जारी गरेको समूहमा नेपाल र कुवेत एकै समूहमा परेका छन् भने प्रतियोगितामा सहभागी 9 टोलीलाई 3 समूहमा विभाजन गरेर छनौट खेलको आयोजना हुने जनाएको छ। समूह बीमा नेपाल र कुवेतसँगै जापान रहँदा समूह एमा युएई, मलेसिया र कतार रहेका छन्। त्यस्तै गरी समूह सीमा ओमान, पपुवा न्युगिनी र समूह रहेका छन्। दर्शकवृन्द, अब यसबाट चाहिँ हरेक समूहका शीर्ष 2 टोली सुपर सिक्समा प्रवेश गर्नेछन् र सुपर सिक्समा राउन्ड रोबिनका आधारमा हुने खेलमा शीर्ष 3 टोलीले विश्वकपमा स्थान बनाउने जनाइएको छ। विश्वकप एसिया तथा पूर्वी एसिया छनौट अक्टोबर 10 देखि 17 सम्म आयोजना हुनेछ। यो पनि तपाईँलाई जानकारी गराउन चाहे भने आइसिसीका अनुसार समूह चरणको खेल 8 देखि 10 अक्टोबरसम्म तथा सुपर सिक्सको खेल 12 देखि 17 अक्टोबरसम्म आयोजना हुने जनाएको छ। समूह विभाजन भएको देशहरूमा नेपाल, Papua New Guinea, Oman, UAE जस्ता देशहरूले विश्वकपको अनुभव बटुलिसकेका छन्। अब नेपाल क्रिकेट टिमले विश्वकप छनौटमा कहिले कुन कुन टिमहरूसँग भिड्नेछ त यो बारेमा पनि केही जानकारी लिइहालौँ। 8 देखि 17 अक्टोबरसम्म ओमानको अल अमेरात स्थित क्रिकेट एकाडेमीमा हुने एसिया र इस्ट एसिया पेसिफिक क्षेत्रको छनौटमा कुल 9 टोली सहभागी हुनेछन्। सहभागी टोलीहरू 3-3 समूहमा विभाजित भइसकेका छन्। अब नेपालले समूह चरणको पहिलो खेल 8 अक्टोबरमा कुवेत विरुद्ध खेल्नेछ भने दोस्रो खेल भने 10 अक्टोबरमा जापान विरुद्ध हुनेछ। समूह चरणपछि प्रत्येक समूहका शीर्ष 2 टोली सुपर सिक्स चरणमा प्रवेश गर्नेछन्। सुपर सिक्स चरण अक्टोबर 12 देखि 17 सम्म हुनेछ भने जहाँ शीर्ष 3 मा रहने टिमले विश्वकपमा स्थान बनाउनेछन्। दर्शक महानुभावहरू, यहाँबाट अब शीर्ष 6 मा पर्न सक्ने भनेको नेपाल, ओमान, युएई भइ नै हाल्यो, पीएनजी र कुवेत, कतार जस्तो टिमहरू रहनेछन् र यी टिमहरूले चाहिँ सुपर सिक्समा एकअर्का विरुद्ध प्रतिस्पर्धा गर्नेछन्। दर्शक महानुभाव, सुपर सिक्समा चाहिँ कुन कुन आधारमा र कुन कुन रुल्समा चाहिँ खेलाइनेछ यो बारेमा मैले थप अर्को भिडियोमा पुरै चर्चा गर्नेछु। दर्शक महानुभावहरू, च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला। के नेपाल क्रिकेट टिम यहाँबाट सुपर सिक्सबाट सुपर थ्रीमा पर्दै विश्वकपमा छनौट हुन सक्ला, त्यो बारेमा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। भेट्नेछौँ अर्को नयाँ अपडेटको साथमा नयाँ भिडियोसँगै। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।